नमस्कार नारायण। विशेष गरी चतुर्मासाको व्रत अत्यन्त हाम्रो नजिकमा आइरहेको छ। तसर्थ यो व्रत कुन कुन दिनबाट सुरु गर्न मिल्छ र शास्त्रमा के वर्णन गरिएको छ र कुन कुन तिथिबाट चाहिँ यो व्रत स्टार्ट गरेर हामीले लिँदा हामीलाई पूर्ण फल प्राप्त हुन्छ, यो जानकारी र साथसाथै अब हामीले विशेष धेरै कुराहरू लिएर उपस्थित भएका छौँ र व्रत बस्दा गर्नुपर्ने के कस्ता कर्महरू गर्नुपर्छ भन्ने विशेष जानकारी पनि रहेको छ। र त्यसैगरी चतुर्मासाभरि के खानुहुन्छ र के कुराहरू खानु हुँदैन ती कुराहरू पनि हजुरहरू माझमा जानकारी दिनेछौँ। र त्यसैगरी चतुर्मासाभरि कुन कुन देवताको उपासना आराधना गर्नुपर्दछ र कुन भगवानको चाहिँ कथा व्रत उपासना गरेर विशेष भगवानलाई चाहिँ मान्नु पर्दछ र भगवानका गाथा कथाहरू श्रवण गर्नुपर्दछ, यी जानकारीहरू फेरि हजुरहरू माझमा राख्नेछौँ। र त्यसैगरी व्रत पुरा कहिले गर्ने हो त, अब यो व्रत लिइसकेपछि व्रत अनुष्ठानलाई पूर्णता हामीले कहिले दिन्छौँ भन्ने कुरा पनि सबै कुरा जानकारी लिएर म आज उपस्थित भएको छु यहाँहरूको माझमा। यहाँहरूले अन्तिमसम्म हाम्रो भिडियो सुनेर साथ दिनुहोला र जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र आउनुहोस् अब सुरु गरौँ। र विशेष गरी चतुर्मासाको व्रत कुन कुन तिथिबाट सुरु गर्न सकिन्छ भन्दा हाम्रो विशेष गरी पुराणमा वर्णन गरिएको छ र त्यसैगरी एकादशीको पुस्तकमा पनि वर्णन गरिएको छ। सर्वप्रथम आषाढ शुक्ल एकादशीको दिन, जसलाई हरिशयनी एकादशी भनिन्छ, जुन दिनबाट भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ र जुन दिन पद्मा नाम गरेकी एकादशी पर्दछिन् र जसलाई हरिशयनी नामले पनि चिनिएको छ। यस दिनबाट जुन दिन तुलसी रोपन गर्दछौँ, अर्थात् तुलसीलाई हामीले आफ्नो मठमा लगेर सार्दछौँ, जुन बीज हामीले राखेका छौँ त्यो बीजलाई तुलसी मस्टोमा लगेर हामीले भनौँ न एउटा सार्छौँ र तुलसीको पूजा अर्चना पनि त्यसै दिनबाट सुरु गर्छौँ। र यसै दिनबाट भनौँ यो चतुर्मासाको व्रत शुभारम्भ गर्नु राम्रो हुन्छ। यो एक नम्बर भयो। र अब दोस्रो नम्बरमा शास्त्रमा वर्णन गरिएको छ आषाढ शुक्ल द्वादशीबाट तपाईले व्रत सुरु गर्नुभयो भने त्यो पनि अति राम्रो हुन्छ। र त्यसै गरी आषाढ शुक्ल पूर्णिमा 3 नम्बरमा रहेको छ। आषाढ शुक्ल पूर्णिमाको दिनबाट पनि चतुर्मासाको व्रत यहाँहरू सबैले सुरु गर्न सक्नुहुन्छ। र त्यसै गरी कर्कट संक्रान्ति भनिन्छ जसलाई साउन 1 गतेबाट पनि व्रत उपासना सुरु गर्न सकिन्छ। त्यसै गरी श्रावण कृष्ण अष्टमी तिथिबाट पनि विशेष गरी यो व्रत अनुष्ठानलाई हामीले सुरु गर्न सक्दछौँ। र यसै विषयमा संस्कृतबाट श्लोक यसरी वर्णन हुन्छ र यसरी संस्कृतका श्लोकहरू वर्णन गरिएका छन्, सुन्नु। उपक्रमं चतुर्मास व्रतानां च नरशुचौ एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी, एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी, कर्कटा चैव संक्रान्ति तासु कुर्याद्यथा विधि, चतुर्धा गृहवाचीर्णं चतुर्मास्य व्रतं नरः, कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत् समापयत्। र यसरी संस्कृतबाट श्लोकले वर्णन गरिएको छ, मतलब यी तिथिहरूबाट व्रत शुभारम्भ भयो भने अति नै राम्रो हुन्छ भनेर। अब हामी जाउँ व्रत बस्दा गर्नुपर्ने हाम्रो नियमहरू के छ, नीतिहरू के छ, यी कुराहरू हजुरहरू माझमा म राख्दछु। र विशेषतः सर्वप्रथम हामीले व्रत अनुष्ठान लिने भन्दा अघिल्लो दिनबाटै हामी चोखो र पवित्र हुनुपर्छ। स्नान गरेर उपवास त्यही दिनबाट सुरु गर्नु अति राम्रो हुन्छ। र सधैँ अब व्रतको समय शुभारम्भ भइसकेपछि हामीले नित्य रूपमा बिहान उठेर स्नान गर्नुपर्दछ। र स्नान गरिसकेपछि जुन ब्रह्म मुहुर्त छ त्यो ब्रह्म मुहुर्तको समयमा हामी उठ्छौँ, उठेपछि स्नान गर्दछौँ, शौच गरेर स्नान र स्नान गरिसके पश्चात शुद्ध वस्त्र पहिरन गरेर हामी गायत्रीको जाप अनुष्ठान र आफ्नो नित्य कर्मलाई नियम निष्ठामा बसेर हामीले गर्दछौँ। हिजोका दिनहरूमा हामीले गायत्री मन्त्रको उपासना कम गर्थ्यौँ भने अब आजबाट त्योभन्दा अलि बढी गर्दछौँ, किनभने चतुर्मासाको व्रत बस्दा, चतुर्मासाको व्रत अनुष्ठानमा सरिक हुँदा गायत्रीको उपासना जति गर्नुभयो त्यति नै राम्रो हुन्छ भनेर वर्णन गरिएको छ। तसर्थ र विशेष गरी अब पूजा पाठ गर्नुपर्दछ। भनेको आफ्नो जुन भनौँ देवी देवताहरू स्थापना गरिएको छ, नित्य रूपमा पूजा गर्नुभएको, उहाँहरूलाई सधैँ पूजा गर्ने र सधैँ फूल आदि चढाउने र सधैँ भगवानका कथाहरू स्मरण गर्ने, सधैँ भगवानको नामको स्मरण गर्ने र भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम अयम ह्रीं क्लीं चामुण्डायै विच्चे गरिएका देवीका मन्त्रहरू भए, ओम गम गणेशाय नमः यस्ता मन्त्रहरू, ओम घृणी सूर्याय नमः यस्ता मन्त्रहरूको जाप गर्नु, यस्ता मन्त्रहरूको भनौँ एउटा स्मरण गर्नु अति नै लाभदायी हुन्छ। र त्यसैगरी ध्यान दिनुपर्ने कुरा चाहिँ व्रतभरि भगवानको ध्यान गर्नुपर्दछ, उनी भगवानको स्मरण गर्नुपर्दछ र फलको आशा नराखिकन व्रत लिन पनि सक्नुहुन्छ। यो कलियुग हो, फल केही पाऊँ भनेर तपाईले सोच्नु भएको छ भने पनि केही त्यस्तो फरक चाहिँ पर्दैन, किनभने भगवान स्वयंलाई थाहा छ, भगवान त सर्वज्ञ हुनुहुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ। तसर्थ हामी भगवानलाई अन्तर्यामी भगवान भनेर उपासना गर्दछौँ। भगवानलाई थाहा नभएको र भगवानले जान्नु नभएका कुनै पनि त्यस्ता विषयहरू छैनन् र जुन हजुरलाई प्रदान गर्नका निमित्त होस्। तसर्थ भगवान सर्वज्ञ हुनुहुन्छ। यस्ता सर्वेश्वर भगवानको व्रत बस्दा, यस्ता सर्वेश्वर भगवानको ध्यान गर्दा, मनन गर्दा, चिन्तन गर्दा हजुरहरूले केही इच्छा चाहना लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तसर्थ केही इच्छा चाहना छ भने भगवान मेरो चाहिँ यो कार्य सफल होस् भन्न पनि सक्नुहुन्छ। र त्यसैगरी अब एकदमै निस्वार्थ रूपमा हजुरले भगवानमा प्रेम गर्नुपर्दछ, कुनै पनि स्वार्थ नलिकन, र सधैँ सकारात्मक सोच राख्नुपर्दछ। व्रतभरि मनमा भनौँ न एउटा ऊर्जाशील स्वभाव आउनु पर्दछ, जस्तो सबैको राम्रो होस्, सबैको भलो होस् भन्ने यो भाव भयो भने अति राम्रो हुन्छ। र कसैप्रति पनि नकारात्मक वैरभाव टीका टिप्पणी गर्नु त्यति लाभदायी हुँदैन। तसर्थ अरू कसैको पनि कुरा गरेर आफ्नो समय व्यतीत गर्नुभन्दा भगवानको नामको स्मरण गरेर व्यतीत गर्नु अति नै राम्रो हुन्छ। त्यसैगरी आचार र व्यवहार पनि शुद्ध हुनु जरुरी छ। आचार भनेको तपाईँ शुद्ध सात्विक भोजनदेखि लिएर सात्विक आचरणमा बस्नु अत्यन्त राम्रो हुन्छ। अघि मैले जानकारी गराएँ, कसैको पनि लोभ, डाह, ईर्ष्या आदिको भावना नगर्ने, कसैप्रति पनि यस्ता भावनाहरू नराख्नु नै राम्रो हुन्छ। र भनौँ कसैको पनि नकारात्मक नसोच्ने, कसैको पनि भनौँ न अभलो हुने कर्म नगर्ने। यति गर्नुभयो र यसरी व्रत बस्नुभयो भने अत्यन्त छिटै भगवान प्रसन्न हुनै हुनेछ। र प्रसन्न भइसके पश्चात भगवानले यहाँको जे कामनाहरू छन् ती भित्र मनभित्र रहेका कामनाहरूलाई अवश्य पनि पूर्ण गरिदिनु हुनेछ। तसर्थ यी भए व्रत बस्दा गर्नुपर्ने विशेष कर्महरू र केही नियमहरू। अब जाउँ विशेष के खानुहुन्छ के खानु हुँदैन, यो चतुर्मासाभरि के खाने के नखाने भन्ने धेरैजनाले हामीलाई प्रश्न गर्नुभएको छ। तसर्थ सबैभन्दा अगाडि के खान मिल्दैन, ती खान नमिल्ने कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु। नम्बर 1 मा खानु नहुने लौका खानु हुँदैन, त्यसैगरी गहत खानु हुँदैन, त्यसैगरी कुविन्डो खानु हुँदैन, कोदो, त्यसैगरी फापर, चना, मुसुरो, चिचिन्डो, तेल, भटमास, त्यसैगरी परवल, त्यसैगरी पालुङ्गो को साग पनि खानु हुँदैन, त्यसैगरी मह, मांस आदि कुराहरू भक्षण गर्नु भएन, त्यसैगरी रातो मुला पनि भक्षण गर्नु भएन, त्यसैगरी लसुन खानु भएन, प्याज खानु भएन, गोलभेडा पनि नखाँदा राम्रो, त्यसैगरी अब बोडी पनि नखाँदा राम्रो, भेन्टा पनि नखाँदा राम्रो, तामा र गुन्द्रुक यी तामसी कुराहरू र केही दुई दलले युक्त भएका कुराहरू नखानु राम्रो हुन्छ। त्यसैगरी अब खानु हुने कुराहरूमा जस्तो दही, दुध हैन, त्यसैगरी फलफुलहरू भए, गहुँको पिठो भयो, अनि प्रशस्त पानीहरू हजुरले पिउन मिल्यो। त्यसैगरी आफ्नो चलन चल्ती अनुसार, रीतिरिवाज अनुसार भविष्य लिँदा जे जस्ता कुराहरू चोखो पवित्र कुराहरू हजुरले ग्रहण गर्नुहुन्छ तिनै कुराहरू चाहिँ हजुरले ग्रहण गर्न मिल्छ। तर सकेसम्म अब चतुर्मासाको व्रत बस्दै हुनुहुन्छ, कन्दमूल, फलाहार आदि ग्रहण गर्नुभयो भने चाहिँ अति राम्रो हुन्छ। यो शास्त्रमा पनि वर्णन गरिएको छ। अब एक छाक खाना खानु होला, एक छाक रोटी खानु होला, अब गाह्रो छ यो कलियुग, काम पनि गर्नु पर्यो होइन। तसर्थ उपवासको रूपमा व्रत लिनुभयो भने अति राम्रो हुन्छ। सक्दा अब हजुरले नुन पनि बार्नु होला। अब नुन बार्न कतिको समर्थ छ, शरीरले कतिको दिन्छ, अब सके दुवै छाक नुन बार्नुहोस्, अब त्यो त सम्भव छैन। नसकिँदा एक छाक भए पनि नुन बारिदिँदा राम्रै हुन्छ। अब नुनबाट धेरै रोगहरू लाग्छ हैन, तपाईँ हामी सबैलाई डाक्टरहरूले यही कुरा जानकारी गराउनु भएको छ। तसर्थ एक टाइम खाँदा केही फरक परेन, धेरै चर्को नखाने, ठिक्क आफ्नो स्वाद अनुसार हजुरले नुन ग्रहण गर्दा हुन्छ। र त्यसपछि गएर अब अन्य कुराहरू चाहिँ जे आफ्नो कुल परम्परा र चाल चलन अनुसार हजुरहरूले ग्रहण गर्नु भएको छ, जसमा दोष देखिँदैन, यो खानुहुन्छ कि खानु हुँदैन कि भन्ने यो दोमन पनि छैन, जुन हजुरलाई दोष युक्त छैन त्यस्ता पदार्थहरू ग्रहण गरेर व्रत बस्दा एकदमै राम्रो हुन्छ भनेर हजुरहरूलाई मैले जानकारी गराएँ। र अब कुन कुन देवताको पूजा गर्ने भन्ने प्रसङ्गमा जाउँ र विशेष गरी यो चतुर्मासाभरि हजुरले पूजा गर्नुपर्ने देवता है, सुन्नुहोला, अति महत्त्वपूर्ण छ। चतुर्मासाभरि र जीवनभरि पूजा गर्न मिल्ने देवता जो हुनुहुन्छ हाम्रो पाञ्चायन देवता, र जो पहिला सुरुमा भगवान गणेश हुनुहुन्छ, गणेश हुनुभयो, त्यसै गरी सूर्यनारायण भगवान हुनुहुन्छ, त्यसै गरी भगवान विष्णु र त्यसै गरी शिव र त्यसै गरी अब देवी स्वरूप जो दुर्गा भगवती स्वरूपा हुनुहुन्छ, यिनै देवताहरूको उपासना र आराधना गर्नुभयो भने यो चतुर्मासा अति राम्रो हुन्छ। भगवान गणेशको स्मरण गर्नुहोस्, गणेश पुराणहरू सुन्नुहोस्, भगवान गणेशका चरित्रहरू सुन्नुहोला। त्यसै गरी दुर्गाको देवी भागवत सुन्नुहोस्, भागवत पुराण सुन्नुहोस् हैन। भगवान विष्णुसँग सम्बन्धित भएर भगवान विष्णु त अब क्षीर सागरमा गएर शयन गरिरहनु भएको छ, तसर्थ भगवानको आराधना पूजन र उपासना ओम नमो भगवते वासुदेवाय यस्ता भगवानका नामहरूको स्मरण गर्नु र भगवानलाई सम्झिनु, भगवानका ती लीलाहरूको स्मरण गरेर आफैमा भनौँ न एउटा हाँसो, हर्ष, आँसु आदि भगवानका चरित्रहरू स्मरण गरेर बगाउनु यो राम्रो हुन्छ। र त्यसैगरी शिव पुराण सुन्नु र भगवान शिवजीको आराधना गर्नु, भगवान शिवजीको मन्दिरमा गएर दर्शन गर्नु र भगवान शिवजीको स्थापना गर्नु र शिवलिङ्गमा जल चढाउनु अति राम्रो हुन्छ। त्यसैगरी आइतबार अथवा सधैँ चतुर्मासाभरि भगवान सूर्यलाई जल चढाउनु अति लाभदायी हुन्छ। हजुरहरूको सरकारी जागिर कार्यहरूमा पनि केही अवरोध भएको छ भने यो अवश्य पनि सफलतातर्फ संकेत गर्दछ भगवान सूर्यलाई जल चढाउनाले। तसर्थ र अरू पनि केही छन्, जस्तो पैसाहरू कसैलाई दिनुभएको छ उठिरहेको छैन भने भगवान सूर्यलाई जल चढाउनाले त्यो पैसाहरू पनि उठ्ने चान्सहरू बढी नै रहन्छ भन्ने हामीले सुन्न पाउँछौँ। तसर्थ अति राम्रो छ। तसर्थ हजुरहरूले अवश्य पनि भगवान सूर्यलाई जल चढाउनुहोला। र त्यसैगरी हाम्रा पाञ्चायतन देवताको जुनसुकै कथा र भनौँ भगवानको भजन पूजन र मन्त्रको जाप र पाठ गर्नु अति राम्रो हुन्छ यो चतुर्मासाभरि। अब त्यसमा पनि भगवान विष्णुको स्वरूपमा भगवान कृष्णको, रामको जति पनि लीलाहरू हजुरले श्रवण गर्न सक्नुहुन्छ, अति राम्रो महत्त्वपूर्ण छ। त्यसैगरी हनुमानको स्मरण गर्न सक्नुभयो, त्यसैगरी कुबेरको स्मरण गर्न सक्नुभयो, त्यसैगरी लक्ष्मी माताको आराधना र पूजन गर्न सक्नुभयो। र अन्तिममा छुटाउनै नहुने कुरा तुलसी आमाको उपासना र आराधना गर्न भने अवश्य पनि नछुटाउनु होला। यी 4 महिना अति महत्त्वपूर्ण छ। तुलसीलाई जल लगेर चढाउनु पर्ने, अब सधैँ पूजा गर्नुपर्ने, सधैँ तुलसीको भक्तिभाव गर्नुपर्ने अति राम्रो समयको रूपमा यो चतुर्मासालाई लिइन्छ। तसर्थ हजुरहरूलाई कतिको अनुकूल छ, कतिको समय मिलेको छ, केही सक्नु भएन भने अवश्य जल चढाउनु होला। जल चढाउने मन्त्र हामीले तुलसी पूजाको एउटा भिडियो बनाएका छौँ र त्यो भिडियोमा हामीले राखिदिइसकेका छौँ। हजुरहरूले त्यसबाट जल चढाउने मन्त्र र तुलसीको प्रार्थनाको मन्त्र सुनेर जान्न र बुझ्न सक्नुहुन्छ। र त्यसैगरी अब विशेष रूपमा यी र यस्ता देवताहरूको उपासना गर्नुभयो भने यो चतुर्मासा अति सफलदायी हुन्छ र अत्यन्त धेरै भन अति नै पुण्य हजुरलाई प्राप्त हुन्छ। र यसरी हेर्दा भगवान नारायण प्रसन्न हुनुहुनेछ र तुलसी आमा पनि प्रसन्न हुनुहुनेछ। हजुरले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता हजुरलाई प्रदान गर्नुहुनेछ। र त्यसपछि गएर अब अर्को रहेको छ, व्रत पुरा कहिले गर्ने हो त, हैन? अब कहिले चाहिँ यो व्रत सकिने हो भन्दा विशेष गरी कार्तिक महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिन चतुर्मासा व्रतलाई हामीले पूर्णता दिन्छौँ। भनेको त्यो दिन जुन हरिबोधिनी एकादशी हो, भगवान जागृत हुनुहुनेछ भने पछिल्लो दिन भगवान जागृत भइसकेपछि आउनेवाला द्वादशीको दिन चाहिँ हजुरहरूले विशेष गरी तुलसीको विवाहसहित आफ्नो यो चतुर्मासा व्रतलाई परिपूर्ण गर्नु राम्रो हुन्छ।
र चतुर्मासा व्रत परिपूर्ण गर्नका लागि अब के के कुराहरू गर्नुपर्छ भन्दा हजुरले जे जे कुराहरू चाहिँ बार्नु भएको छ त्यति कुराहरू सबै भनौँ न शुद्ध कुराहरू गुरुहरूलाई दान दिन मिल्ने कुराहरू दान दिएर व्रत निष्ठाबाट फुकाउन सक्नुहुन्छ। मांस आदि मदिरा आदि दान दिए पनि यो फुक्दैन, यो शास्त्र वर्जित कुराहरू हुन्। तसर्थ तामसिक कुराहरू होइन, सात्विक र राजसिक कुराहरू भने केही दान दिएर हजुरले आफूले भनौँ न त्याग्नु भएको छ, व्रतनिष्ठामा बस्नु भएको छ भने त्यसलाई फुकाउन सक्नुहुन्छ। र त्यसै गरी अब गुरुहरूलाई अब जसले 4 महिनासम्म हजुरलाई कथा श्रवण गराउनु भएको छ, किनभने चतुर्मासा त सनक, सनन्दन, सनातन र सनत कुमारले उहाँहरूको परम्पराबाट कथा सुनाउँदै सुनाउँदै गुरु शिष्य परम्परा भएर आज हजुर हामी माझ आइपुगेको छ। तसर्थ यो परम्परा अति महत्त्वपूर्ण छ, जुन परम्पराले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाएर एउटा समाजलाई सभ्य, सुसंस्कारी र सुशिक्षित बनाउन प्रयास गर्दछ। तसर्थ यो चतुर्मासा अति नै महत्त्वपूर्ण छ, जो चतुस्सनबाट सुरु भए र उहाँहरू चाहिँ सधैँ बालक उमेरमा रहनुहुने यस्ता चतुस्सनले सुरु गर्नुभएको यो परम्परा तपाई हामी माझ गुरु शिष्य परम्पराले आएको छ। हामी भाग्यमानी छौँ र हाम्रा सन्ततिहरूलाई पनि भाग्यमानी गराउनुपर्छ। र सन्ततिहरू जो जति हुनुहुन्छ, आफ्ना भनौँ न छोरा छोरीहरू हुनुहुन्छ भने काहीँ सत्सङ्ग भएको छ भने लिएर जानुहोला र भगवानका ती गुणानुवादहरू जसले हजुरको सम्पूर्ण परिवारकै एउटा विचारमा बदलाव ल्याउन सक्दछ, जसले परिवारलाई नै एउटा सकारात्मक सन्देशको मार्गतर्फ डोराउन सक्दछ। तसर्थ यहाँहरू सबैजनालाई त्यसरी आफ्नो परिवारसहित गएर सत्सङ्गको एउटा लाभ उठाउन सक्नुहुनेछ। र त्यसै गरी यो समयमा अब आफ्नो व्रत परिपूर्ण होस् भनेर त्यसरी धुमधामसँग तुलसीको पूजा र विवाह गराइदिइसके पश्चात अब मेरो व्रत परिपूर्ण होस् भनेर सक्नुहुन्छ भने सुवर्ण चाँदीको दान दिने, सकिएन भने चामल, नुन, तेल, बेसार आदि सबै कुरा मिलाएर आफ्नो गच्छे अनुसार अब 4 महिनासम्म बस्नु भएको छ होइन, कति आफूले दिन सक्नुहुन्छ आफ्नो भनौँ न आफ्नो गच्छे अनुसारको जे जस्तो कुराहरू सकिन्छ, जस्तै एक पाकेट तेल दान दिन सक्छु, चामलहरू त्यही अनुसार राखेर दान दिन्छु भन्दा त्यसरी दान दिनुभयो भने पनि अति राम्रो हुन्छ। त्यसमध्येमा पनि शुद्ध वेद पाठी गुरुहरूलाई दिनुभयो भने अति राम्रो हुन्छ। त्यसमा भनौँ न अलिकति सकारात्मक सोच विचार र ऊर्जाले युक्त हुनुभएको गुरुहरूलाई दान दिनु लाभदायी हुन्छ, जो सत्वगुणमा हुनुहुन्छ, जसले वेद मन्त्रको उच्चारण गर्नुभएको छ र जसले सधैँ गायत्रीको उपासना गर्नुहुन्छ, यस्ता गुरुहरूलाई दिएको दान कहिल्यै पनि खेर जाँदैन। तसर्थ हजुरहरूले यस जुनीलाई मात्र होइन, अर्को जुनीलाई समेत राम्रो हुनका लागि यो व्रत र अनुष्ठान र दान दिनुभएको छ। अब जसले जे इच्छा र चाहनाले यो व्रत बस्नु भएको छ, कतिले सन्तान प्राप्त होस्, हामी ब्रह्मचर्य व्रतमा यो 4 महिनासम्म बस्छौँ भनेर बस्नु भएको छ भने उहाँहरूलाई अवश्य पनि सन्तान प्राप्त हुनेछ, त्यो लेखिएको छ पुस्तकमा। र त्यसै गरी धन सम्पत्ति वैभव र ऐश्वर्यको प्राप्त होस् भनेर कोही बस्दै हुनुहुन्छ भने उहाँलाई त्यो पनि प्राप्त हुन्छ। कसैलाई जागिर त कसैलाई घर परिवारको राम्रो सम्बन्ध, कसैको प्रेम जीवन त कसैको विवाहको सम्बन्ध, यी सबैको लागि हजुरहरूले व्रत र उपवास बस्न सक्नुहुन्छ। तसर्थ यसरी व्रत बसिसके पश्चात यिनै कर्महरू गरेर व्रतलाई परिपूर्ण तरिकाले समापन गर्नुभयो भने उचित गुरुलाई बोलाएर गुरुबाट पूजन गरेर गुरुलाई अन्तिममा भोजन दक्षिणा आदि दिएर हैन सबै कुराले खुसी बनाएर, त्यसै गरी अब 5 जना 7 जना यस्ता छोरी चेलीहरूलाई पनि भोजन गराउनु भयो भने अति राम्रो हुन्छ, जो 10 वर्षभन्दा मुनिका बालिकाहरू साक्षात लक्ष्मीको स्वरूप हुन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। र त्यसै गरी 4 जना गुरुहरूलाई भोजन गराउनु अति राम्रो हुन्छ। 4 जना गुरुहरूलाई जे जति सक्नुहुन्छ, किनभने चतुस्सनबाट सुरु भएको यो परम्परा हो र उहाँहरूकै स्वरूपमा स्मरण गरेर तपाईले उहाँहरूको पूजा गर्नुभयो भने अति राम्रो हुन्छ। र अब विशेष गरी यी तिथिहरू र यी गतेहरू विशेष हजुरहरूले क्यालेन्डर मार्फत हेर्न सक्नुहुनेछ। विशेष 22 गतेबाट सुरु हुन्छ र त्यसै गरी अब भनौँ न 22 गते एकादशीको दिन, जहाँ जुन दिन हामीले यो असारको 22 गते आषाढ शुक्ल एकादशी रहेको छ, जसलाई हरिशयनी एकादशी र पद्मा एकादशीको नामले चिन्दछौँ, बुझ्दछौँ। र यसै दिनबाट व्रतको आरम्भ गर्नुभयो भने अति नै राम्रो भयो।
र यो सकिएन भने द्वादशीबाट गर्नु, त्यो पनि अति राम्रो छ। शुक्ल पूर्णिमाबाट गर्नु, आषाढ शुक्ल पूर्णिमा, त्यो पनि अति राम्रो हो। त्यसै गरी साउनको 1 गतेबाट गर्नु, जुन कर्कट सङ्क्रान्तिको दिनबाट गर्नु पनि अति राम्रो हुन्छ। र श्रावण कृष्ण अष्टमीबाट पनि यदि ती तिथिहरूमा पनि सक्नु भएन भने अष्टमीबाट गर्दा पनि परिपूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको श्लोक प्रमाणसहित मैले हजुरहरूको माझमा राखिदिइसकेको छु। र त्यसरी यसरी व्रत बस्नुभयो भने अति राम्रो हुन्छ। र कतिपय गुरुहरूले बताउनु भएको छ 22 गतेको दिन तुलसी अब आइतबार परेको छ, आइतबार त तुलसी स्पर्श पनि गर्नु हुँदैन, छुनु पनि हुँदैन, टिप्नु पनि हुँदैन भन्दै हुनुहुन्छ। तसर्थ हजुरहरू नआत्तिनु होला। हाम्रो अनादि र सनातन परम्परामा आएका हुनाले तुलसी अब जुन दिन हामीले भनौँ न रोप्ने हो त्यो दिन त अवश्य पनि रोप्नुपर्छ। ती बारहरू परेर केही त्यस्तो हानि हुँदैन। भगवान तुलसीको स्मरण गर्दै, भगवान विष्णुको नामको स्मरण गर्दै हजुरले त्यो तुलसीलाई माटोबाट, माटो नै सहित माटो जराहरू हुन्छ नि तुलसीको, हो त्यो जरामा माटो अलिकति भएकै तुलसीलाई लिनुहोला र लिएर आफ्नो मठमा लिएर आएर सारिदिनु होला। यसरी गर्दा कुनै पनि पाप हजुरलाई लाग्दैन। तसर्थ धेरैजना झुक्किनु भएको छ र धेरैजनाले प्रश्नहरू पनि पठाउनु भएको छ, तसर्थ यहाँहरू नझुक्किनु होला। यो जानकारी हजुरहरूलाई यो समय परिस्थिति अनुसार आएको कुराहरू भए र कति बजेर कति मिनटमा कुन दिशातर्फ फर्केर भनौँ न तुलसी मठमा लगाउनुपर्छ, यो चाहिँ हाम्रो अगाडिकै भिडियोमा मैले राखिदिइसकेको छु। तसर्थ त्यो भिडियोबाट हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्ने यो विश्वास र यो आशासहित चतुर्मासाको व्रत यहाँको अत्यन्त राम्रोसँग सफलतामा प्राप्त होस् भन्ने यो विशेष विश्वाससहित र यो हरिशयनी एकादशी अर्थात् भगवानको शयन गर्ने दिनको विशेष शुभकामना र साथै यो चतुर्मासाको पनि शुभकामना प्रदान गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण।